दर्शकबिन, अहिले हामी प्रचण्ड निवासमा आइपुगेको छौँ। ललितपुरको खुमलटार स्थित रहेको यो प्रचण्ड निवास जलेर पूर्ण रूपमा विच्छेद भएको अवस्था छ। तपाईँलाई यहाँ म देखाउँदैछु। यो चाहिँ यो गाडी रहेको छ, यो टोटल्ली पूर्ण रूपले यो जलेर एकदमै ध्वस्त भएको अवस्था छ हैन। फोटो जलेर यस्तो अवस्थामा छ हैन। यो अलिकति मेरो आँखा पर्यो यसमा चाहिँ, यति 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 जल्न बाँकी रहेछ। यो किताब रहेछ है, यो प्रचण्डकै फोटो भएको किताब रहेछ। कमरेड प्रचण्डको घरमा आइपुग्दाखेरि आँगनकै छेउमा चाहिँ तपाईँले यस्तो लग्जरियस स्विमिङ तपाईँले देख्न सक्नुहुन्छ। आज जलेर एकदमै ध्वस्त अवस्थामा रहेको छ, तर तपाईँलाई म यो एउटा इतिहास बोकेको ठाउँ प्रत्यक्ष रूपमा देखाइरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ। यो तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन, यो चाहिँ सुरक्षाकर्मीहरू बस्ने घर होइन, तपाईँले देख्न सक्नुहुन्छ। सबै यो लग्जरी गाडीहरू चाहिँ जलेर अहिले यस्तो अवस्थामा रहेको छ। आइडी नम्बर, दर्जा, नाम थर रहेछ। यो सबै चाहिँ यो हाजिरी कपी रहेछ स्टाफहरूको। सो यो पनि यस्तो अवस्थामा यहाँनिर भेटिएको छ। 4.5 रोपनी जति लगभग यो कम्पाउन्डमा रहेको यो बिल्डिङहरू तपाईँलाई फेरि पनि मैले अलिकति वाइडमा देखाउन चाहेँ होइन। अघि मैले क्लोजमा देखाएको थिएँ, अलिकति वाइडमा तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ गाडी धुनको लागि एकदम व्यवस्थित तरिकाले बनाइएको रहेछ। यहाँ गाडी धुने ठाउँ पनि होइन। चौकी जुन प्रहरीहरू बस्ने ठाउँ थियो त्यो चाहिँ यसरी यो ढलेर यस्तो अवस्थामा उतानो परेको अवस्थामा छ। र यो माथि चाहिँ यो बास्केटबल हो,
त के नै खोज्दा रहेछन्, कस्तो रहेछ र भनेर आएको।
पैसा राख्ने एउटा बेग्लै उयो नै सुरुङै रहेछ भन्दै नि त होइन,
हो, त्यस्तो छ भनेर हेरिहालौँ न त भनेर ट्याक्सी रिजर्भ गरेर आएको, आउनु मात्रै भयो।
पस्नै पाएन होइन।
पस्नु पाइएन।
खरानी मात्रै छ। I don't know यहाँ के जलेर यस्तो हुँदी खरानी भएको हो, तर टोटल्ली खरानी मात्रै छ। यो भित्ताहरू सबै जलेर केही पनि बाँकी रहेको छैन भने यो एउटा टिनको दराज चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ। यहाँबाट चाहिँ ठ्याक्क अगाडिपट्टिको दृश्य, यहाँबाट चाहिँ ठ्याक्क यतापट्टि हेर्दाखेरि ठ्याक्कै यो स्विमिङ पुल तपाईँले देख्न सक्नुहुन्छ तल, र यतापट्टि यो बाल्कुनी रहेको छ। यो बाल्कुनीबाट चाहिँ तल आँगनहरू होइन त्योहरू देख्न सक्छौँ हामीले। कमरेड प्रचण्डले प्रयोग गर्ने टोइलेटको अवस्था तपाईँले देख्न सक्नुहुन्छ होइन। उहाँले प्रयोग गर्ने टोइलेट चाहिँ अहिले यस्तो अवस्थामा छ जलेर। कमरेड प्रचण्डको एक्सर्साइज गर्ने मेसिनहरू यहाँ रहेछ, तर यो मेसिनहरू चाहिँ केही भएको रहेन है। यत्रो जल्दा पनि यो साइडमा चाहिँ आगो पुगेको रहेन। उहाँले चाहिँ कमरेड प्रचण्डले चाहिँ यहाँनिर बसेर एक्सर्साइज गर्नुहुँदो रहेछ दर्शकबिन। उहाँ उमेरले जस्तो भए पनि एक्सर्साइजमा पनि धेरै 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 ध्यान दिनुहुँदो रहेछ। यो चाहिँ कमरेड प्रचण्डले खाने माछाको हालत अहिले यस्तो अवस्थामा छ। अब यहाँ माथिको चाहिँ साथीभाइहरू को को आएर खाए कि के गरे मलाई थाहा भएन। उहाँको एकदमै इम्पोर्टेन्ट सामान अथवा धन सम्पत्ति स्टोरेज गर्ने स्टोर चाहिँ यो रहेको हामीले अनुमान गर्न सक्छौँ। यहीँनिर उहाँले पैसाहरू लगायत आफ्नो सामानहरू चाहिँ राखेको हुन सक्ने हामीले अनुमान गर्न सक्छौँ कि यति लग्जरियस लाइफ अब अरू नेताको छ कि छैन थाहा भएन, तर मैले चाहिँ देखेको छैन है। यतापट्टि झरनाहरू अब अहिले त यस्तो ध्वस्त भएर पानी नआएको हो, तर त्यहाँ झरना पनि रहेको कुरा देखेको छौँ।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। त्यो जलेको त बरु काम लाग्दैन भनौँ न, त्यो जल्नुभन्दा अगाडिको त्यो राम्रै पैसा पनि कतिजना लग्यो होला के थाहा। हजुरको शुभ नाम?
बलबहादुर गुरुङ।
बलबहादुर गुरुङ है।
हजुर, अहिले यहीँको स्थानीय भनौँ।
हजुर यहीँको स्थानीय हुनुहुन्छ। अब यहाँ जस्तो प्रचण्डको घरमा यति ठुलो आगजनी भएको छ होइन, जुन सोसल साइटहरूमा नि हामीले देखेको थियौँ, अहिले आउँदाखेरि यहाँ जस अब चोरी भएको भएर ताला लगाइएको अवस्था रहेछ होइन। कस्तो थियो त्यो दिनको सिनारियो? तपाईँ यहीँ हुनुहुन्थ्यो?
त्यो बेलामा आगो लाग्दा त अब म यहाँबाट चाहिँ नि गएँ, जुलुस आएको छ अरे चाहिँ भन्ने सुनेँ।
हजुर, आगो लाग्दा?
अनि त्यो चोकमा गएको, चोकको चाहिँ नि त्यो चोकमा चाहिँ नि उ थियो नि, पोस्टर थियो नि, के अरे उसको के के भन्छ, पुलिसको चाहिँ उ थियो कि, त्यो जलाएर चाहिँ नि माथितिर गएर चाहिँ माथि कहाँ हो, अनि त्यहाँ जलाइसके, त्यहाँ पनि जलाइसकेर अनि त्यहाँबाट फर्केर आएर फेरि यहाँ चाहिँ गरेको।
ए, यहाँ जलाएको बेला तपाईँहरू यतै हुनुहुन्थ्यो?
यतै थियो, म उता पछाडिपट्टि थियो। यहाँ
यो कति धेरै मात्रामा आएको थियो मान्छेहरू यहाँनिर जलाउनको लागि?
थुप्रो आएको थियो अरे, अब त्यो को हो अब।
यहाँ त्यो पड्की पनि राखेको थियो नि, त्यो पड्केको चाहिँ ग्यास सिलिन्डर पड्केको हो कि अथवा बम हानेको थियो कि के थियो दाइ?
त्यो पछि हो, बम हानेन, के अरे त्यही खोइ सबैले के भन्थ्यो भने यो के अरे सिलिन्डर पड्किएको भन्थ्यो, अनि के अरे सिलिन्डर पड्कियो भन्थ्यो। अब दिनभरि अस्तिसम्म त थियो चाहिँ धुवाँ।
आगोको मुस्लो चाहिँ ठुलै आएको थियो होइन?
ठुलो ठुलो
त्यसले त तपाईँहरूलाई पनि त्रसित बनायो नि है?
बनायो नि के अरे त नि अब यहाँभित्र चाहिँ अब उ गर्न सकिन्न। ए यहाँ आउँदा सबै दिन
कतिको डर लागेको थियो त्यो बेलामा?
डर त लाग्यो नि, अब के गर्ने डर लागेर अब चाहिँ अब हुने कुरा चाहिँ भइहाल्यो।
हजुर, जुन किसिमको यहाँ आगजनी भएको छ होइन, यसलाई कसरी लिनुहुन्छ?
हजुर,
यसलाई कसरी लिनुहुन्छ? यहाँनिर जुन अब जेन्जीको आन्दोलन भनिएको छ होइन, अब यहाँनिर आगजनी भएको छ, यसलाई कसरी लिनुहुन्छ तपाईँ एउटा छिमेकी भएको हिसाबले?
छिमेकी भएको हिसाबले त अब कसरी लिने भन्नु, अब मैले चाहिँ नि अब जुन भने जुन भइहाल्यो। अब
होइन, दुखी हुनुहुन्छ कि हजुर? अब ठिकै हो, एउटा क्रान्ति चाहिन्थ्यो भन्ने खालको छ कि?
त्यो मलाई त्यस्तो छैन, के अरे म त चाहिँ नि अब सबै राम्रो चाहिँ भइदिए हुन्छ चाहिँ भन्ने जस्तो लाग्थ्यो। के गर्नु मान्छे चाहिँ
प्रचण्ड कस्तो खालको नेता हुनुहुन्थ्यो, कस्तो खालको छिमेकी हुनुहुन्थ्यो? एज अ छिमेकी चाहिँ तपाईँहरूको छिमेकी के?
हामीले त खोइ पहिला त चाहिँ यहाँ आउँदाखेरि त अब यसो कहिले कहिले हिँड्थ्यो, झन् यो प्रधानमन्त्री भएर चाहिँ आएपछि त मुखै देखेन।
ए पहिला पहिला चाहिँ कुरा हुन्थ्यो होइन?
कहिले कहिले चाहिँ पिङ दसैँमा के अरे दसैँमा पिङ हाल्दाखेरि यसो चाहिँ पिङमै खेल्न आउँथ्यो।
ए ओके।
अहिले त देखाइ परेन।
पछि नेता भएपछि चाहिँ देखा परेन।
नेता हुनु त पहिल्यै हो उहाँको त, अब चाहिँ नि जे होस् देखा परेन कि यो प्रधानमन्त्री भएर देश चलाएर आएपछि झन् धेरै देखेन।
ए ए ए
यो सबै चाहिँ ऊ लगाएको थियो नि त, के भन्छ त्यो ऊ क्या के अरे तार, सबै थियो नि, सबै थियो नि तारजाली, ऊ त सबै थियो, सबै खतम पार्यो।
तार जाली कोही मान्छे पस्न नहुने गरेर। तपाईँलाई नेताको हिसाबले चाहिँ कस्तो लाग्थ्यो प्रचण्ड?
खै म त्यसै सानो नेताले मलाई थाहा भएन। अब चाहिँ म फेरि के अरे अब धेरै दिन अब लेखापढी नभएको मान्छे,
हजुर, अब जस्तो जेन्जीको आन्दोलनको नाममा जुन किसिमको तोडफोड आगजनी भयो होइन, यसलाई चाहिँ हजुर कसरी लिनुहुन्छ एउटा नेपाली नागरिकको हिसाबले?
अब यस्तो चाहिँ नगरे हुन्थ्यो चाहिँ भन्ने चाहिँ उसमा चाहिँ हुन्थ्यो। अब तोडफोड गरिहाल्यो, अब के भन्नु भन्नै चाहिँ अब आफू त्यस सम्बन्धीमा छैन, अब पार्टीको सम्बन्धीमा छैन, के गर्नु।
ओके, हुन्छ, हस् हस्, thank you.
हस् हस्,
अनि तपाईँले भन्नु त्यो यहाँबाट चाहिँ यो ताला लगाउनुभन्दा अगाडि अथवा यो थुन्नुभन्दा अगाडि यहाँबाट धेरै पैसाहरू पनि लग्यो होइन, जलेको पैसाहरू पनि लग्यो भन्दै हुनुहुन्थ्यो नि होइन?
त्यही भोलिपल्ट हो।
त्यसकै भोलिपल्ट मान्छेहरू थुप्रो आएको थियो होला है यहाँ?
मान्छे त कति हो कति
अनि उनीहरूले त्यो जलेको पैसाहरू पनि निकालेर लगेको थिए?
त्यो एउटाले चाहिँ यहाँ लिएर हिँडेको देखाएको थियो कि अरे, अब त्यस्तो पैसा के अरे किन चाहिँ के अरे ल्यायो होला चाहिँ भन्ने जस्तो लागेको थियो। अब पैसा पनि नचिन्ने त कालो भएर अब उसले लिएर आएको त होला नि, अब भित्रबाट लिएर आएको त होला नि।
काम नलाग्ने पैसा होइन?
यहाँ त चाहिँ अब मैले यसरी लिएर आएको भनेन, उसले हातमा ल्याएर बसिरहेको थियो उभिएर, त्यही भोलिपल्ट त्यसरी।
हस्, thank you भयो।
Thank you.
आएको हेर्न आएको।
सामाखुसीबाट ए हेर्नै आउनु भएको?
हजुर हेर्न आएको।
ओके। अनि मतलब अब यहाँ त अहिले हेर्न भित्र पस्न नमिल्ने खालको बनाइएको छ होइन, कस्तो लाग्यो हजुरलाई यो सबै यो जलेको देख्दाखेरि चाहिँ?
हजुर खास त यहाँ सबैजना मान्छेलाई भित्रभित्र जान दिएछ, जम्मै खोतल खोतल गरेछन् मान्छेहरूले भन्यो भने अनि हेर्नु भनेर आएको हामी सामाकोसीबाट है। अब यस्तो लागेको रहेछ, हेर्न पाइएन।
कतिजना आउनु भएको तपाईँहरू?
हामीहरू 5जना।
5जना।
हजुर ट्याक्सीमा आएको, रिजर्भ गरेर हेर्नै आएको।
केमा आउनुभयो? ट्याक्सीमा रिजर्भ गरेर आउनुभयो, हेर्नैलाई आउनुभयो? भने मतलब यो भित्र चाहिँ तपाईँले केही देखेर यो त्यो हेर्न पाए हुन्थ्यो भनेर आउनुभयो कि कसरी आउनुभयो खास?
होइन होइन, सबै खुल्ला छ, सबै मान्छे भित्र जानु पाइएछ भनेर आएको, तर रहेनछ।
ए ओके।
अब यस्तो बारेको छ, हेर्न पाउँदैन भने भइन्थेन होइन। सबै खुल्लम खुल्ला छ, जम्मै मान्छेहरू भित्रभित्र गएछन्, जम्मैले ए खोतल्याछन् खोज्याछन् भन्थ्यो है। अनि त्यो के त के नै खोज्दा रहेछन्, कस्तो रहेछ र भनेर आएको।
के चाहिँ खोज्दा रहेछन् भनेर आउनुभएको? पैसा राख्ने एउटा बेग्लै उयो नै सुरुङै रहेछ भन्थे नि त होइन?
हो हो त्यस्तो छ भनेर हेरिहालौँ न त भनेर ट्याक्सी रिजर्भ गरेर आएको, आउनु मात्रै भयो।
पस्नै पाएन होइन?
पस्नु पाइएन। डलर भन्ने कस्तो हुने रहेछ, सुन भन्ने कस्तो हुने रहेछ भन्ने हेर्न आएको, हेर्नै पाइएन नि।
हेर्नु भनेर आउनुभएको। अनि सुन्नु न, जस्तो यो जुन किसिमको यो आगो लागेको तपाईँले देख्नु भएको छ नि, यो बिल्डिङहरू होइन, सोसल साइडमा पनि देख्नु भएको छ, अहिले यहाँ आउँदाखेरि अब यो जलेको अवस्थामा देख्नु भएको छ, कस्तो लागिरहेछ हजुरलाई, के भन्न चाहनुहुन्छ?
कस्तो लाग्छ भन्ने भन्दा पनि अब यो प्रचण्ड शेरबहादुर देउबाहरूले त अति गरेका थिए गरेर त हाम्रो देशमा है। अब युवाहरूको चान्सै नहुने, देउवा मन्त्री भयो ऊ सिद्धियो, प्रचण्ड मन्त्री भयो सिद्धियो, केपी ओली खालि ऊ त्यही तिनवटा मात्रै घुम्या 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 घुम्यो, अरू त घुम्नै पालै पालो, अरू त घुम्नै नपाउने।
पालै पालो।
त्यतिको लागि त केटाहरूले अहिले जनजी उहरूले त राम्रै गरेको हो। तर होइन यस्तो गरे पनि अब सरकारी संरचनाहरू चाहिँ त्यस्तो नगरे भए हुन्थ्यो जस्तो लाग्छ क्या हामीलाई। जस्तै सिंहदरबार, अब सर्वोच्च अदालत, माथिको यो राष्ट्रपति भवन, त्यो त हामी सबैको हो, हामी सबैलाई चाहिने, त्यो त हाम्रै क्षति हो नि होइन।
हो हो। त्यो त हामी सबैलाई चाहिने कुरा हो नि त। हो हो हो, एकदमै।
त्यो भएर त्यो चाहिँ नगरे हुन्थ्यो। तर अब नेताहरूको त यस्तो गरेकोमा त्यति साह्रै मन दुखाइ चाहिँ छैन हो, साह्रै गरेको थियो कि यो त हुनै पर्ने थियो जस्तो लाग्यो कि।
दुखाइ चाहिँ छैन होइन, यो चाहिँ हुनै थियो जस्तो लाग्छ। अनि शेरबहादुर देउवा र आर्जु राणाले कुटाइ खाएको भिडियो पनि भाइरल भएको थियो होइन, त्यो देख्दा चाहिँ कस्तो लाग्यो हजुरलाई?
त्यो त अब कुट्दाखेरि त बिचरा मन त दुख्यो नि बिचरा होइन, मान्छेहरूलाई पिट्दा त माया लाग्दैन त, जस्तै जस्तै भयो भने आफ्नो खालि शत्रुै भए पनि त पिट्दाखेरि त होइन त्यसरी नपिटे हुन्थ्यो, बरु उनीहरूलाई समातेर कहाँ लगेर कारवाही गर्नुपर्ने त्यो गरे हुन्थ्यो होइन, नपिटे हुन्थ्यो।
हो, एकदमै एकदमै।
अब डमका डम पिटेछन् बर अब माया लाग्छ, अब बिचरा भन्ने पो भएको छ होइन, अब मान्छे हो नि उनीहरू पनि होइन। अब भ्रष्टाचार गरेर लुक्यो खायो भन्ने कुरा त्यो छुट्टै छ, पिट्ने भन्ने मार्ने भन्ने कुरा त अब त्यो छुट्टै छ नि होइन त। त्यस्तो चाहिँ नगरे हुन्थ्यो। अब त्यत्रो पैसा रहेछ, त्यत्रो रहेछ, त्यो बुझ्दै यो हाम्रो जति पनि यो जेनजी पार्टीहरूले, यो युवाहरूले सबैले जसले हुन त त्यो जेनजीको बच्चाहरूले होइन कि यो खास यो जम्मै यो राजनीतिक पार्टीहरूका अब को को पार्टीहरूले त्यस्तोले गरेको हो यो।
भनेपछि यो जेनजीको नाम गरेर अरू पार्टीको दुश्मनी लिए अरूले।
अरू हो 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 त्यसो गरे जस्तो लाग्छ मलाई। तर त्यत्रो पैसा रहेछ, बुढ्दै तालासाला लाएर बुढ्दै कब्जा गरेर उनीहरूलाई लिएर गरे भए त्यो पैसा राष्ट्रमा त आउँथ्यो नि त, देशमा त आउँथ्यो नि है।
हो हो हो।
आखिर धुलो परेर गयो, त्यो न कसलाई काम न कसलाई काम भयो क्या है। त्यति नगरे भए हुन्थ्यो। अब केटाहरूले पनि अब गरेका छन्, अब हेर्नु, अब पहिला नयाँ मन्त्री आउनु भएको छ, के के हुन्छ कस्तो हुन्छ हेर्दै जाऊँ। अब
कतिको आशा लागेको छ नयाँ मन्त्रीबाट चाहिँ? त्यही पनि पहिलो नेपालको महिला प्रधानमन्त्री हुनुभएको छ होइन?
महिला हो, आशा चाहिँ लागेकै छ, अब केही गर्नुहुन्छ होला जस्तो लागेको छ है। बिचरा हुन त 6 महिना मात्रै भनेका छन् होइन, अब के हुन्छ कसो हुन्छ हेर्दै जाऊँ, समय परिस्थितिले कस्तो बताउँछ।
हजुर हजुर। अहिले चाहिँ यहाँ कस्तो चाहिँ रहेछ त, के के चाहिँ जलेको रहेछ त भनेर हेर्न आउनु भएको यहाँ?
हेर्न आएको खै केही पनि देखेन, माथिको डाँडा मात्र देखियो, त्यति छाना मात्र देखियो।
हजुरको नाम चाहिँ?
दिलकुमारी शेरचन।
ओके, सामाखुसीदेखि आउनुभयो होइन?
हजुर हजुर हजुर।
ट्याक्सी रिजर्भ गरेर आएको, बेकारै भयो है।
ओ ट्याक्सी रिजर्भबाट। अँ अँ।
हस्, thank you. केही भन्नुहुन्छ आमा हजुर चाहिँ?
भयो, उहाँले भनेको कुरो मैले भनेको कुरो उहाँले भन्नुभयो भयो।
यो डढेको देख्दा चाहिँ कस्तो लाग्यो हजुरलाई?
डढे त के गर्ने बरा, अब उनीहरूलाई गाह्रो भयो। अब उनीहरूकै गराइअनुसार त्यही पाइन्छ नि त मूल्य।
ओके। दर्शकबिन, अहिले हामी प्रचण्ड निवासमा आइपुगेका छौँ। ललितपुरको खुमलटार स्थित रहेको यो प्रचण्ड निवास जलेर पूर्ण रूपमा विच्छेद भएको अवस्था छ। तपाईँलाई यहाँ म देखाउँदैछु। म अहिले यो गेट सिल लगाइएको रहेछ, किनभने यहाँबाट धेरै सामानहरू लग्यो र धेरै मान्छेहरू आवत जावत भएको कारणले गर्दा यहाँको स्थानीयहरू असुरक्षित भएको भन्दै यहाँनिर चाहिँ यो सुरक्षाको लागि उहाँहरूले यो सिल लगाउनु भएको रहेछ होइन गेट। तर हामी चाहिँ यहाँभित्र छिरेको छौँ र यो तपाईँलाई म सुरुमा यो गेटबाट छिर्ने बित्तिकै देखाउन चाहन्छु। दर्शकबिन, यो तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ यो गाडी रहेको छ। यो टोटल्ली पूर्ण रूपले यो जलेर एकदमै ध्वस्त भएको अवस्था छ होइन। यो तपाईँले देखिराख्नु भएको छ। र यो बिल्डिङ यो तपाईँले देख्न सक्नुहुन्छ, यो पुरै पूर्ण रूपले जलेको छ यो होइन। यो एकदमै यो केही पनि काम नलाग्ने अवस्थामा देख्न सक्नुहुन्छ। यहाँनिर जुत्ता पनि छ। यो जुत्ता कसको हो अब मलाई थाहा भएन होइन, यो कुन ब्रान्डको जुत्ता रहेछ यो। यहाँ जुत्ता पनि छ। र त्यस्तै गरेर यहाँ गाडीहरू तपाईँले देख्न सक्नुहुन्छ, एउटा दुईटा तिनवटा गाडीहरू यहाँ अगाडि नै हामीले देख्न सक्छौँ। यो चाहिँ पूर्ण रूपले जलेर एकदमै यो ध्वस्त भएको अवस्थामा छ। र यो चाहिँ प्रहरी बिट होला I think है, प्रहरी बिट होला I think. यो पनि यस्तो अवस्थामा छ, तपाईँले देख्न सक्नुहुन्छ। आज हामी प्रचण्डको घरमा आइपुगेको छौँ। जेनजी आन्दोलनको क्रममा उहाँको घर जलाइएको थियो र यो जलाइएको ठाउँ आज प्रत्यक्ष तपाईँलाई यहाँभित्र कस्तो अवस्था छ भनेर प्रत्यक्ष रूपमा देखाउँदैछु। यो तपाईँले देख्न सक्नुहुन्छ यो साइडमा। र यो यतापट्टिको यो म कोठामा यहाँ म छिर्दैछु होइन। तपाईँलाई यहाँ के के छ प्रत्यक्ष रूपमा म तपाईँहरूलाई आज यहाँ लाइभ देखाइरहेको छु, किनभने यहाँनिर एउटा तपाईँले देख्न सक्नुहुन्छ फोटो जलेर यस्तो अवस्थामा छ होइन। यो अलिकति मेरो आँखा पऱ्यो यसमा चाहिँ, यति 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 जल्न बाँकी रहेछ। यो किताब रहेछ है, यो प्रचण्डकै फोटो भएको किताब रहेछ।
I don't know यो के थियो होइन। यहाँनिर हेर्दाखेरि चाहिँ यो किताबै किताब देख्दाखेरि चाहिँ यो सङ्ग्रहालय अथवा मतलब बुकहरू राख्ने ठाउँ होइन, पुस्तकालय थियो जस्तो लाग्छ मलाई।
पुस्तकालय
यो तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन, सबै यो प्रचण्डको यो बुकहरू रहेछ। यो सब यसरी जलेर यस्तो अवस्थामा छ अहिले।
फोटो पनि छ,
यो तपाईँलाई देखाउन चाहन्छु म। यहाँनिर यो सबै किताबहरू रहेको छ र यो साइडमा यहाँ भित्रपट्टि अलिकति यो यता भित्रपट्टि खिचिदिनु होला।
यो पनि किताबै हो,
सब किताबहरू, यो चाहिँ पुस्तकालय रहेछ होइन, सब किताबहरू जलेर यसरी पूर्ण रूपले ध्वस्त भएको अवस्था छ। यो बिल्डिङै केही काम नलाग्ने भइसकिसकेको छ होइन। अझै पनि तातो रहेछ हौ यहाँ त यत्रो दिनमा पनि।
यो पनि किताब हो, किताब नयाँ यो पनि किताबै हो। ल यो पनि किताबै हो,
र अर्को यो छ एउटा होइन, नयाँ युगको पदचाप भन्ने, यो पनि प्रचण्डकै किताबहरू रहेछ।
सबै किताबै किताब।
सबै उहाँको किताबको सङ्ग्रहहरू चाहिँ यहाँनिर यसरी जलेको अवस्थामा छ भने माथि तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन। आज म कमरेड प्रचण्डको घरमा कस्तो भएको छ आग लागेपछि भनेर प्रत्यक्ष तपाईँहरूलाई म देखाइरहेको छु। यहाँ एउटा बेल्चा पनि रहेछ। यो बेल्चा चाहिँ कहाँबाट आएछ त फेरि? यो बेल्चा पनि हामीले देख्न सक्छौँ।
यो चाहिँ हिजो अस्ति सरसफाइ गर्ने आएको होला।
र यो तपाईँहरूलाई म प्रत्यक्ष देखाइरहेको छु यहाँ के के भएको छ, कस्तो अवस्था छ भनेर। यतापट्टि चाहिँ टोयलेट रहेछ होइन, यो चाहिँ टोयलेट तपाईँले देख्न सक्नुहुन्छ। यहाँभित्र टोयलेट पनि पूर्ण रूपले जलेर नष्ट भएको अवस्थामा छ। यो बारहरू सबै यो डढेको छ, यो फलाम मात्रै डढ्न बाँकी रहेछ। ओके, ल अब हामी माथिल्लो तलामा जाँदैछौँ। यो तपाईँले साइड साइडमा देखिराख्नु भएको छ यहाँ कपासहरू तपाईँले देख्न सक्नुहुन्छ। अब हामी माथिल्लो उसमा जाँदैछौँ, एकदम बिस्तारै आउनु होला। यो सिसै सिसा छ है यहाँ सबै मुनि कङ्कटहरू छ। यो तपाईँले देख्न सक्नुहुन्छ अगाडि यो चाहिँ माथि टोयलेट रहेको छ। यो पनि पूर्ण रूपले क्षति पुगेको अवस्थामा छ, जलेको अवस्थामा छ। र यतापट्टि पनि, यतापट्टिको कोठा पनि यो जलेको अवस्थामा छ। माथि केही पनि छैन, माथि छाना छाना माथि पनि देखाइदिनु होला, सबै जलेको अवस्थामा छ होइन। टोटल्ली तपाईँले देख्न सक्नुहुन्छ माथिको भाग यो फलाम मात्रै बाँकी रहेको छ, केही पनि बाँकी रहेको छैन। र यो के भन्छ, यो तल पनि सबै जलेर यस्तो भएको अवस्थामा छ। तपाईँलाई मैले कमरेड प्रचण्डको घरको यो चाहिँ अवलोकन गराइरहेको छु। जाउँ त।
यता आउनु,
आमामामा, यो के हो, कालो न कालो भयो त हात त। अनि
अब यता आउनु।
यो गाडी पनि तपाईँले देख्न सक्नुहुन्छ, यो जलेर पुरै पूर्ण रूपले यो क्षति भएको अवस्थामा छ।
यहाँ हेर्नुहोस्, यहाँ चाहिँ उहाँको सेक्युरिटीहरू बस्ने घरहरू होइन, घरहरू होइन यो जम्मै।
ए यो चाहिँ सेक्युरिटी बस्ने घर है।
अनि यो चाहिँ तपाईँ भित्र जानु सक्नुहुन्छ, बिस्तारै जानुहोस्।
यति। यो दाइ, यो कपास चाहिँ यो वालमा लगाइएको कपास रहेछ नि, तातो।
यो चाहिँ यो जम्मै चाहिँ तातो तातो चिसो चिसोभित्र चाहिँ त्यो यसलाई एयर कन्डिसन त्यो भित्ता भन्छ क्या, एयर कन्डिसन तातो चिसो जाँदैन।
यो भएपछि चाहिँ चिसो ब्यालेन्स मिल्ने भयो होइन, त्यो कुल हुने खालके भयो होइन।
अब यो चाहिँ दराजहरू, त्यहाँ दराज छ,
यो तपाईँले देख्न सक्नुहुन्छ दर्शक पनि, यो चाहिँ सुरक्षाकर्मीहरू बस्ने घर होइन, बनाइदिएको घर।
कर्मीहरूको लागि टोयलेट यहाँ।
यहाँनिर किचन रहेछ होइन, यो किचन र सबै मैले देखेको चाहिँ एउटा अनौठो, अस्ति म केपी शर्मा ओलीको घरमा पनि पुगेको थिएँ, तर यो व्यवस्था चाहिँ त्यहाँ थिएन क्या। यहाँ चाहिँ बस्ने त्यो सुरक्षाकर्मीहरूको लागि पनि यो वालभित्र तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर अलिकति म देखाउन चाहन्छु तपाईँलाई, यो छ नि, यो बाहिरबाट सेतो छ, त्यो भित्रबाट चाहिँ यो कपास राखेर पुरै एयर कन्डिसन टाइपको यो बस्ने ठाउँ चाहिँ बनाइदिएको रहेछ है। यो टोटल्ली यो कपासै कपास राखेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो भत्केको ठाउँमा यसरी यो कपास निस्किरहेको अवस्था छ।
यो चाहिँ अब यहाँ टोयलेट, यता टोयलेट,
ओके, र यतापट्टि चाहिँ यो टोयलेट बाथरुम रहेको छ।
टोयलेट बाथरुम यो पनि जम्मै ध्वस्त भएको देखाउनु।
यो चाहिँ पूर्ण रूपले यो ध्वस्त भएको छ होइन। यो चाहिँ सुरक्षाकर्मीहरू, प्रचण्डको सुरक्षाकर्मीहरू बस्ने ठाउँ म अवलोकन गराइरहेको छु तपाईँहरूलाई जेनजी आन्दोलनका क्रममा।
यो चाहिँ यहाँ बस्ने सुरक्षाकर्मीको लुगा हुनसक्छ भनेर
ओहो हो हो,
त्यो चाहिँ
यो तपाईँलाई म अर्को कोठामा गइरहेको छु। यहाँनिर चाहिँ कपडा भेटिएको छ होइन, यो चाहिँ यहाँ बस्ने सुरक्षाकर्मीहरूको हुनसक्छ पक्कै पनि होइन, अरू चाहिँ छैन, यति यो मात्रै देखेको छ।
पक्कै पनि। अर्को पनि एउटा बाथरुम चाहिँ बिग्रेको, ध्वस्त भएको सूचना लिइरहेको
ओके, र अब यतापट्टि तपाईँलाई देखाउन चाहन्छु म, यो अर्को बाथरुम रहेको छ, यो सुरक्षाकर्मीहरू बस्ने ठाउँको, त्यो पनि पूर्ण रूपले ध्वस्त भएको अवस्थामा छ।
अर्को बाथरुम
यो केही छैन, माथि पनि सबै जलेर सबै ध्वस्त भएको छ। र यो वाललाई अलिकति मजाले कभर गरिदिनु होला, किनभने यो पुरै एयर कन्डिसनवाला वाल रहेछ होइन, टोटल तातो चिसो नआउने, एकदम कुल हुने खालको गरेर चाहिँ बनाइएको रहेछ।
तातो चिसो नआउने गरी अनि यो चाहिँ पनि लुगा राख्ने
गरेर यहाँ मैले बाटैमा देखिरहेको छु यो एउटा दराज, यो चाहिँ सुरक्षाकर्मीहरूको आफ्नो सामानहरू होइन, कपडाहरू राख्ने दराज हुनसक्छ, तर कपडाहरू चाहिँ केही पनि छैन यहाँ।
यो चाहिँ तपाईँले छ नि यो ओछ्याउने छ नि, ओछ्याउने यो भुइँमा ओछ्याउने यो कार्पेट,
ओहो, यो निकालेर राखेको रहेछ नि दाइ।
यो कार्पेट चाहिँ सबै ध्वस्त भएको अवस्था छ।
यो कार्पेट तपाईँले देख्न सक्नुहुन्छ होइन, यो भुइँमा ओछ्याउने कार्पेट यसरी जलेको छ।
यहाँ पनि छ, यहाँ पनि छ। भुइँमा ओछ्याउने कार्पेट, यो राम्रो खालको एउटा लग्जरी कार्पेट हो।
लग्जरियस कार्पेट हो यो है, राखेको रहेछ तर जलेर दलेर यस्तो भएछ।
यता पनि यो सबै ध्वस्तै गएको बेलाको।
यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ।
अनि एउटा चाहिँ यो जेनेरेटर, यो बत्ती नआउँदाखेरि
यो के हो दाइ? यो चाहिँ जेनेरेटर है, बाल्ने जेनेरेटर तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
बाल्ने।
यो पनि अब डढिसकेको छ, यो पनि पड्क्यो होला नि है दाइ त्यो बेलामा।
अनि सानसानो सानसानो बाथरुम पनि अर्कै होला। अब त बाथरुम त्यो सानसानो बाथरुम यहाँ हुन्छ।
र त्यस्तै गरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो सेक्युरिटीहरूको लागि यतापट्टि पनि टोयलेट बाथरुम रहेको रहेछ होइन।
यता पनि छ अर्को सानसानो बाथरुम।
त्यहाँ तपाईँले ए ए ए मेल र फिमेल, ए यो चाहिँ पुरुषको रहेछ, यो चाहिँ पुरुषको टोयलेट बाथरुम भयो भने यता ए सरी महिलाको रहेछ त्यो चाहिँ।
यो मेल र फिमेल
सो यता चाहिँ तपाईँले यो पुरुषको यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पुरुष भनेर राखिएको छ। यो पुरुषको टोयलेट बाथरुम चाहिँ यता भित्रपट्टि रहेछ होइन। यो पनि
जेनेरेटर देखाउनु भएन, जेनेरेटर यताबाट यताबाट चाहिँ जेनेरेटर, यताबाट यता आउनुहोस्।
पूर्ण रूपले यो भएको अवस्थामा छ। यो तपाईँलाई मैले जेनेरेटरको दृश्य देखाइरहेको छु। कमरेड प्रचण्डको घरभित्रको जेनजी आन्दोलनको क्रममा आगो लगाइसकेपछिको अवस्था तपाईँलाई म देखाइरहेको छु।
गाडी चाहिँ यहाँ चारवटा छ, त्यो चारवटा गाडी सल्ट राखेको यताबाट खिच्नु, चारवटा गाडी यताबाट खिच्नु, यताबाट यहाँ परबाट खिच्नुहोस्।
चारवटा छ है दाइ गाडी। यो तपाईँले देख्न सक्नुहुन्छ, अघि पनि भनेको थिएँ मैले, यो अगाडि नै यो 3-4वटा गाडी यो प्राङ्गणमा, कमरेड प्रचण्डको घरको प्राङ्गणमा चारवटा गाडी जलेर ध्वस्त भएको अवस्थामा छ।
हामीले नराम्रो बोल्नु हुँदैन होइन।
यो मोटरसाइकल पनि जलेर यस्तो भएको छ। र अर्को एउटा यहाँनिर एउटा यो देखिरहेको छु मैले, यो चाहिँ यो चिया पकाउने होला I think होइन, डेक्ची हो कि चिया पकाउने होला, यो टिनको रहेछ।
अनि यहाँ मस्याङ पनि देखाउनु,
यो पनि यस्तो अवस्थामा छ। र यो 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 बुलेट बाइक है, यो जलेर यस्तो अवस्थामा पुगेको छ।
यहाँ
यो बाइक तपाईँले देख्न सक्नुहुन्छ।
बङ्गलो पनि यहाँ यो धेरै बङ्गलो 6 लाख 7 लाख तिर्ने गाडी, यो सबै गाडी लग्जरी गाडी।
सबै यो लग्जरी गाडीहरू चाहिँ जलेर अहिले यस्तो अवस्थामा रहेको छ।
अनि यहाँ चाहिँ चारवटा गाडी चाहिँ भेट्यो भनेर
यहाँनिर त्यो समूहले त्यति बेला अब माथिको सामानहरू फ्यालेर आगो लगाएको खरानी हामीले यहाँनिर देख्न सक्छौँ होइन। यहाँनिर चाहिँ एकै ठाउँमा यो जलाइएको अवस्थामा पनि छ। यहाँ अब के के डकुमेन्टहरू जल्यो, के के जल्यो भन्ने कुरा अब कसैलाई पनि थाहा छैन, तर यो जलेर खरानी चाहिँ यस्तो अवस्थामा छ। यहाँ मैले एउटा सम्माननीय प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल, यो 81 1 महिना 20 गतेको रहेछ। यो चाहिँ राष्ट्रिय अनुसन्धान विभागबाट रहेछ। बबरमहल सिंहदरबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भनेको रहेछ कि।
जुम गरेर देखाउनु,
यो तपाईँलाई म यो भित्र के छ भनेर हेर्न खोजेको, तर यो भित्रको सामान चाहिँ रेन रहेछ, यो खाली खाम मात्रै भेटिएको छ।
खालि खाम
अगाडिबाट तपाईँलाई यो दृश्य माथिको देखाउन चाहन्छु म, जुन चाहिँ पुष्पकमल दाहालको प्राङ्गणमा रहेको एउटा बिल्डिङ चाहिँ यसरी पूर्ण रूपले जलेको छ। उतापट्टिको प्रहरीहरू अथवा सुरक्षाकर्मीहरू बस्ने बिल्डिङ पनि जलेको अवस्थामा छ भने त्यसैको अगाडि तिनवटा गाडी र यतापट्टि अगाडि एउटा गरेर चारवटा लग्जरियस गाडीहरू पनि जलेर पूर्ण रूपले क्षति भएको अवस्थामा छ। र तपाईँलाई मैले अर्को दृश्य देखाएँ दर्शकबिन, यो ग्यासको स्टोभ पनि यहाँनिर यसरी आइपुगेको छ होइन। अब यो सुरक्षाकर्मीहरूले पकाउने खानाहरू होला।
अनि एउटा यहाँ यो चाहिँ हाजिरी कापी, हाजिरी कापी तपाईँले राम्रोसँग जुम गरेर देखाउनु, हाजिरी कापी हुनसक्छ यो
ओके, यो चाहिँ हो यहाँ नामहरू रहेछ होइन, आइडी नम्बर, दर्जा, नाम थर रहेछ।
स्टाफहरूको।
यो सबै चाहिँ यो हाजिरी कपी रहेछ स्टाफहरूको। सो यो पनि यस्तो अवस्थामा यहाँनिर भेटिएको छ।
जुम गरेर देखाउनु, जुम गरेर
यो सबै यो यहाँ बस्ने कर्मचारीहरूको नाम लिस्ट हुनसक्छ। यो यसरी राखिएको अवस्थामा रहेछ। यतापट्टिको चाहिँ जलेको अवस्थामा छ। यो हामीहरूले यहाँनिर भेटाएको छौँ, यो यहीँनिर राखिदिन्छौँ।
तपाईँले चाहिँ परबाट, तपाईँले यहाँबाट
अब चाहिँ हामी यो तपाईँलाई पछाडि ब्याकग्राउन्डमा देखाइरहेको छौँ होइन, जो प्रचण्ड बस्नुहुन्थ्यो त्यो घर त्यस्तो अवस्थामा छ। हामी त्यहाँ भित्रै गएर पनि डिटेलमा देखाउँदैछौँ। 4.5 रोपनी जति लगभग यो कम्पाउन्डमा रहेको यो बिल्डिङहरू तपाईँलाई फेरि पनि मैले अलिकति वाइडमा देखाउन चाहेँ होइन। अघि मैले क्लोजमा देखाएको थिएँ, अलिकति वाइडमा तपाईँले हेर्न सक्नुहुन्छ। ठ्याक्कै तपाईँलाई म कम्पाउन्डमा इन्ट्री हुने बित्तिकैकोबाट दृश्य म वाइडमा देखाउँदैछु। तपाईँले यो साइडमा देख्न सक्नुहुन्छ। यो बिल्डिङ पूर्ण रूपले जलेर ध्वस्त भएको छ। त्यहाँभित्रको अघि सामानहरू पनि हामीले देखाइसक्यौँ। त्यहाँ पुस्तकालय रहेको हामीले अनुमान गरेको छौँ, किनभने धेरै मात्रामा किताबहरू जलिएको थियो। र पल्लो साइडको सानो एउटा भवन चाहिँ त्यो सुरक्षाकर्मीहरू बस्नको लागि बनाइएको जस्तो हामीले देखेका छौँ। त्यहाँ किचनदेखि लिएर सुरक्षाकर्मीको सामानहरू पनि हामीले पाएका थियौँ भने तपाईँले देख्न सक्नुहुन्छ यही अगाडि यहाँ एउटा गाडी र उतापट्टि तिनवटा गाडी साथै एउटा मोटरसाइकल गरेर
यो चाहिँ प्राइभेट गाडी धुनको लागि बनाएको
त्यो जलेको अवस्थामा छ। र तपाईँलाई यसैको साइडमा यहाँ तपाईँलाई म देखाउँदैछु, यो चाहिँ गाडी धुनको लागि एकदम व्यवस्थित तरिकाले बनाइएको रहेछ। यहाँ गाडी धुने ठाउँ पनि होइन, एकदम व्यवस्थित तरिकाले यो बनाइएको छ। तपाईँलाई हामी जे छ कमरेड प्रचण्डको घरभित्र भएको अवस्था, हालको अवस्था प्रत्यक्ष रूपमा तपाईँलाई देखाइरहेका छौँ। यतापट्टि देख्न सक्नुहुन्छ दर्शकबिन, यो तपाईँले देख्न सक्नुहुन्छ यो टिनको यो बार कहाँको बार हो दाइ यो?
यो यहाँको चाहिँ यो मान्छे चढ्छ भनेर बनाएको, यो जम्मै ध्वस्त भएको।
ए यहाँ माथिको बार है। यो माथि यो बारहरू सबै भत्काएर यहाँनिर ल्याइएको छ।
बार र त्यो जम्मै यहाँबाट
यहाँनिर यस्तो अवस्थामा छ, कति जलाए होला होइन। अब हामी कमरेड प्रचण्ड बस्ने घर चाहिँ यतापट्टि दर्शकबिन, तपाईँलाई फेरि पनि मैले देखाएँ, एकपल्ट सर उताबाट तानिदिनु होला, त्यहाँ हो त्यो होइन, त्यहाँबाट उता उता क्यामेरै उता लगाएर हो। यो बिल्डिङ हुँदै तपाईँले सर हेर्नु होला। अर्को साइडमा चाहिँ ठ्याक्कै यहाँनिर प्रचण्ड बस्ने ठाउँ रहेको छ। यो प्रचण्ड बस्ने ठाउँमा पनि हामी जाने कोसिस गरिरहेका छौँ। हेरौँ अब कतिसम्म सफल हुन्छ होइन। यहाँभित्र पनि गएर प्रत्यक्ष रूपमा आज हामी तपाईँहरूलाई देखाउने तर्खरमा छौँ। यहाँनिरको अलिकति म दृश्य देखाउन चाहेँ तपाईँलाई। यहाँभित्र पनि टोइलेटै रहेछ, यो टोइलेट रहेछ होइन। यहाँभित्र सानो एउटा कचौरा पनि देखिरहेको छु मैले त्यहाँनिर, सानो कचौरा पनि।
तल त्यो भाइसँग जान सक्छ।
दर्शकबिन, हामीलाई धेरैजनाले तपाईँले केपी शर्माको ओलीको घर देखाए जस्तै हामीलाई प्रचण्डको घर पनि देखाउनु भनेर धेरैजनाले म्यासेज कल गरेको कारणले गर्दाखेरि हामीले आज भित्र पसेर प्रत्यक्ष रूपमा प्रचण्डको घर हामीले देखाइरहेको छौँ तपाईँलाई। यो अर्को जुन यहाँभित्र चाहिँ प्रचण्ड बस्नुहुन्थ्यो त्यो घरमा हामी भित्र आइसकिसकेका छौँ। यो अलिकति यो यताको दृश्य म तपाईँलाई देखाउन चाहन्छु। यो चाहिँ एउटा के हो यो, अब केही सामानहरू राख्ने अथवा यो विद्युतहरूको उयो रहेछ है, प्लगहरू भएको ठाउँ रहेछ। र तपाईँलाई देखाउन चाहन्छु यो चाहिँ I think यो कुकुरहरू राख्नको लागि, डगहरू राख्नको लागि बनाइएको ठाउँ हुनसक्छ। र चौकी जुन प्रहरीहरू बस्ने ठाउँ थियो त्यो चाहिँ यसरी यो ढलेर यस्तो अवस्थामा उतानो परेको अवस्थामा छ। र यो माथि चाहिँ यो बास्केटबल
जो उहाँले खेल्नुहुने,
प्रचण्ड, हाम्रो प्रचण्ड जीले चाहिँ खेल्नुहुने बास्केटबल यस्तो अवस्थामा छ, तपाईँले देख्न सक्नुहुन्छ। उहाँ एक्सर्साइज पनि गर्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट प्रष्ट हुन्छ, किनभने यो बास्केटबल चाहिँ उहाँको आँगनमै रहेको छ र यही बास्केटबलमा चाहिँ उहाँले बास्केट खेल्नुहुन्थ्यो रहेछ होइन।
उहाँले धेरै एक्सर्साइज गर्नुहुन्छ उहाँले।
हामीले त्यो अनुमान गर्न सक्छौँ। र यो तपाईँले देख्न सक्नुहुन्छ यतापट्टिको साइडमा यो के हो दाइ यो? हजुर, यो चाहिँ कुलर रहेको छ। यो कुलर हिटर रहेको छ। र त्यस्तै गरी यो तपाईँले देख्न सक्नुहुन्छ, यो एउटा ग्यासको सिलिन्डर। दाइ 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 छु, यो यतापट्टि यो साइकलहरू जलेर यस्तो अवस्थामा छ। र यो तपाईँले देख्न सक्नुहुन्छ यो टिनको भाँडाहरू, यो हिटर हेर्नुहोस् तपाईँले, यो अवस्थामा छ, सायद पड्केको यिनीहरू पनि होला है।
यहाँ
र यो तपाईँलाई देखाउन चाहन्छु, वाउ, भित्रै स्विमिङ रहेको छ दर्शकबिन। यो कमरेड प्रचण्डको घरमा आइपुग्दाखेरि आँगनकै छेउमा चाहिँ तपाईँले यस्तो लग्जरियस स्विमिङ तपाईँले देख्न सक्नुहुन्छ। आज जलेर एकदमै ध्वस्त अवस्थामा रहेको छ, तर तपाईँलाई म यो एउटा इतिहास बोकेको ठाउँ प्रत्यक्ष रूपमा देखाइरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यो स्विमिङ, यो चाहिँ सानो बच्चाहरूले गर्ने ठाउँ र अर्को उतापट्टि देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ कमरेड प्रचण्ड लगायत उहाँको परिवारले स्विमिङ गर्ने स्थान रहेको छ। यो प्रत्यक्ष रूपमा मैले तपाईँलाई देखाइरहेको छु। माथिको छानाहरू पनि पूर्ण रूपले जलेर यसरी ध्वस्त भएको छ। एउटा नेताको घरमा लग्जरियस स्विमिङदेखि भित्र के के छ म प्रत्यक्ष रूपमा तपाईँलाई देखाउँदैछु दर्शकबिन। जेनजी आन्दोलनको क्रममा जलाइएको प्रचण्ड निवासभित्र के के छ ल हेर्नुहोस्। ओके, यो चाहिँ यो गेट मेन गेट रहेको छ, तर यहाँ बन्द छ।
बन्द भएको कारणले
सो हामी यो साइडबाट भित्र जाँदैछौँ। यो सबै सिसा सिसा छ, अलिकति जतन गरेर हेर्नु होला।
र यो तपाईँलाई देखाउन चाहन्छु म दर्शकबिन, हामी प्रचण्ड निवासको प्रचण्ड बस्ने घरभित्र हामी इन्ट्री भइसकिसकेका छौँ। सो यो भित्रको दृश्य म तपाईँहरूलाई, यहाँ केही पनि सामान छैन, अब यहाँबाट लगेको हो अथवा सबै जलिसकेका हो। त्यो ठाउँमा चाहिँ यहाँ हेर्नु सबै यो सिसै सिसा छ मुनि होइन, यो पुरै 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 सिसा छ होइन।
टाइल पनि सबै फुटिसक्यो यहाँ, टाइलहरू जमिनको टाइल
यो टाइल मुनि मुनि जमिनको टाइलधरि पूर्ण रूपले चाहिँ फुटिसकेको अवस्थामा छ र माथि पनि यो तपाईँले देख्न सक्नुहुन्छ सबै जलेको छ। यहाँ धेरै बेर बस्नु पनि एकदमै डेन्जर हुन्छ। सो यो चाहिँ तपाईँहरूलाई मैले देखाउनको लागि म आफै रिक्स मोलेर पनि यसरी आइरहेको छु। र यतापट्टिको दृश्य यहाँ तपाईँलाई म देखाइरहेको छु। यहाँ पनि पूर्ण रूपले जलेको छ यो कोठामा पनि। सो यहाँनिर चाहिँ फलामहरू चाहिँ केही बाँकी रहेको छ भने एउटा कुर्सी हामीले त्यहाँ देख्न सक्छौँ होइन, सानो टेबल, I think यो टी टेबल हुनसक्छ। र यतापट्टिको यो भित्ताहरू पनि पूर्ण रूपले जलेर छेदविच्छेद भएको अवस्थामा छ। सो यतापट्टि चाहिँ यहाँनिर यो किचन होला I think है, सानो किचन जस्तो होइन, यो बाथरुम रहेछ, टोयलेट रहेछ भित्र। सो यो पनि पूर्ण रूपले जलेर यस्तो अवस्थामा छ, तपाईँले देख्न सक्नुहुन्छ। दर्शकबिन, यो हो कमरेड प्रचण्ड बस्ने घर, तपाईँलाई देखाइरहेको छु म। यतापट्टि यो कोठामा पनि एकदमै धेरै यो तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो के भन्छ यसलाई, खरानी मात्रै छ। I don't know यहाँ के जलेर यस्तो हुँदी खरानी भएको हो, तर टोटल्ली खरानी मात्रै छ। यो भित्ताहरू सबै जलेर केही पनि बाँकी रहेको छैन भने यो एउटा टिनको, यो एउटा टिनको दराज चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ। र यहाँ माथि जाने भर्याङ रहेको छ। साइडबाट यो बारहरू सबै जलिसकेको, भाँचिसकेको अवस्था छ। सो यहाँ माथि हामी जाँदैछौँ। यो यहाँ हिँड्न पनि एकदमै डरमर्दो छ है, डरमर्दो चाहिँ, किनभने यो सबै जलेर यो सबै अब यो अलिक पानी पऱ्यो भने आफै भत्किन्छ यो।
यहाँ लड्नु पनि डर
सो आमामामा, यहाँ त खरानी नै भएको छ त दाइ, यो के खरानी भएको यत्रो हुँदी?
यो
आमामामा, सब खरानी मात्रै। यो मान्छेले त खोजेको पनि छ त दाइ, यो खरानीभित्र के खोजेको, यो उदिनेको खोजेको।
अब यो यहाँ सुन र पैसाहरू पाउँथ्यो भनेर खोजेको।
यो तपाईँलाई म प्रत्यक्ष देखाइरहेको छु। यतापट्टिको चाहिँ यो के हो, स्टोर रुम हो कि किचन हो? किचन यो रहेको छ, तपाईँलाई म प्रत्यक्ष देखाइरहेको छु। बाँकी रहेको जे जति छ अहिले म तपाईँहरूलाई, यो चाहिँ मिटिङ रुम जस्तो छ यसो हेर्दाखेरि, सिनारियो हेर्दाखेरि।
भर्याङ पनि दुइटा छ, दुइटा यता पनि छ।
र यो तपाईँलाई म देखाइरहेको छु। यो पनि जलेर केही पनि बाँकी छैन, यो टिनहरू मात्रै छ। र यहाँबाट चाहिँ ठ्याक्क अगाडिपट्टिको दृश्य, यहाँबाट चाहिँ ठ्याक्क यतापट्टि हेर्दाखेरि ठ्याक्कै यो स्विमिङ पुल तपाईँले देख्न सक्नुहुन्छ तल। र यतापट्टि यो बाल्कुनी रहेको छ। यो बाल्कुनीबाट चाहिँ तल आँगनहरू होइन, त्योहरू देख्न सक्छौँ हामीले। सो अब हामी अर्को भित्री कोठामा जाँदैछौँ।
यहाँबाट चाहिँ ज्याकुजी नुहाउने, तातो पानीमा नुहाउने, ज्याकुजी
ए प्रचण्ड नुहाउने ज्याकुजी हो,
ज्याकुजी यहाँ छ। यहाँ चाहिँ उहाँले नुहाउने, तातो पानीमा नुहाउने ज्याकुजी भन्ने भित्र भित्र लाइट बाल्नु यहीँबाट तपाईँ जानु, तपाईँ गएर भन्नुपर्छ नि।
एकैछिन ल, भित्रै जानु त। दर्शकबिन, यो भित्र तपाईँले देख्न सक्नुहुन्छ यहाँ कमरेड प्रचण्ड नुहाउने ज्याकुजी रहेको छ।
क्यामेरा अलिकति जुम गर्नुहोस्, भित्रै जानु।
उहाँले आवश्यक परेकोमा तातो चिसो पानीले नुहाउनुहुन्थ्यो, नुहाउनु हुने रहेछ यहाँनिर। हामीले त्यो अनुमान गर्न सक्छौँ। उहाँको नुहाउने स्थान चाहिँ तपाईँलाई म प्रत्यक्ष रूपमा देखाइरहेको छु। उहाँको कमरेड प्रचण्डको यो बाथरुम र यो नुहाउने ठाउँ चाहिँ तपाईँलाई म प्रत्यक्ष रूपमा देखाइरहेको छु।
यहाँ बाथरुम पनि छ, टोयलेट पनि बिग्रेकोमा छ।
पूर्ण रूपले अहिले चाहिँ यो जलेर यस्तो अवस्थामा छ। र कमरेड प्रचण्डले प्रयोग गर्ने टोयलेटको अवस्था तपाईँले देख्न सक्नुहुन्छ होइन। उहाँले प्रयोग गर्ने टोयलेट चाहिँ अहिले यस्तो अवस्थामा छ, जलेर जल्न नसक्ने हो, जस्तो टिन होइन, फलामहरू तिनीहरू मात्रै केही मात्रामा बाँकी छन्। वाह, यहाँनिर आउँदा लाग्छ दर्शकबिन यो कुनै महलभन्दा कम थिएन होइन। अब हामीले सुरुमा देखेनौँ, तर अहिले यो जलिसकेको अवस्थामा पनि यो यहाँको सिनारियो हेर्दा, यहाँको संरचनाको डिजाइनहरू हेर्दाखेरि चाहिँ एकदमै लग्जरियस तरिकाले चाहिँ कमरेड प्रचण्ड बसिरहेको भनेर हामीले अनुमान गर्न सक्छौँ। किनभने यहाँ माथि आउने पनि दुईवटा भर्याङ रहेको छ। हामी उताको साइडबाट आयौँ, उतापट्टि देखाइदिनु होला क्यामेरा। हामी उताको साइडबाट आयौँ भनेदेखि अहिले मेन त्यहाँ इन्ट्री हुने बित्तिकै, गेटबाट इन्ट्री हुने बित्तिकै तपाईँ यो भर्याङ हुँदै पनि यता माथि आउन सक्नुहुने रहेछ। यो भर्याङको डिजाइनहरू हेर्न सक्नुहुन्छ तपाईँले, एकदमै लग्जरियस तरिकाले यो डिजाइन गरिएको छ। अब हामी अर्को रुममा जाँदैछौँ। यहाँनिर यो कोठा पनि पूर्ण रूपले जलेर यो खरानी भइसकेको अवस्था छ। सो यहाँबाट पनि अगाडि तपाईँले मजाको एउटा दृश्य देख्न सक्नुहुन्छ यो घरबाट है, यहाँनिर बसिसकिसकेपछि चाहिँ। र यो भुइँमा तपाईँले देख्न सक्नुहुन्छ पूर्ण रूपले जलेर यो पुरै यो खरानीहरू मात्रै रहेको छ।
यो चाहिँ बेडरुम, यो एट्याच बाथरुम यता, यो बेडरुम, यो
यो चाहिँ बेडरुम अब को बस्नुहुन्थ्यो यो थाहा छैन।
एट्याच बाथरुम
र यतापट्टि चाहिँ यो एट्याच बाथरुम रहेछ होइन। अहिले यो एट्याच बाथरुममा चाहिँ यो टिनको यो दरा चाहिँ यतापट्टि राखिएको रहेछ। सो यस्तो अवस्थामा हामीले देख्न सक्छौँ पूर्ण रूपले जलेर ध्वस्त भइसकिसकेको अवस्था छ। दर्शकबिन, यो घर तपाईँले कमरेड प्रचण्डको घर हेरिरहनु भएको छ। जेनजीको आन्दोलनको क्रममा केही समूहहरूले आगो लगाएर यो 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 तपाईँले देख्न सक्नुहुन्छ पुरै सिसै सिसा मात्रै छ।
कुनै पनि चिज
अब यो के को सिसा हो यो थाहा भएन, तर
त्यो सिसा पनि धेरै बाक्लो भनेर देखाउनु
एकदमै बाक्लो बाक्लो सिसा छ, यो पातलो सिसा होइन।
हिँड्ने गाह्रो
काट्छ होला हौ यहाँनिर, एकदमै डेन्जर छ यो। म तपाईँलाई देखाउन चाहन्छु, यो एकदमै बाक्लो खालको सिसा, यो के को सिसा हो मलाई थाहा भएन।
तपाईँको अलिक उता नजानु, झ्यालको
यो तार र सिसाहरू, यो यस्तो सिसाहरू पनि सबै तोडिएर फोडिएर यो एकदमै यो यहाँ भुइँमा टेकिन सक्ने अवस्थामा छ। दर्शकबिन, यो अलिकति यता गएर खिचिदिनु होला। यो चाहिँ अर्को रुम रहेको छ होइन, यो अर्को एट्याच रुम रहेको रहेछ यहाँनिर। यो पनि तपाईँको यतापट्टि टोयलेट बाथरुम रहेको छ। यो टोयलेटको अवस्था यस्तो छ अहिले, यो बाथरुमको अवस्था केही छैन, पूर्ण रूपले जलेर ध्वस्त भएको अवस्थामा छ। यो टोयलेट बाथरुम रहेको छ। र यहाँनिर हेर्दा हामीले लगभग सबै जस्तो कोठाहरू चाहिँ एट्याच बाथरुमवाला एकदम सुविधा सम्पन्न तरिकाको कोठा घर हामीले देख्न सक्छौँ। बरु केपी ओलीको घर अलिकति पुरानो शैलीको थियो, पुरानो डिजाइनको थियो, तर कमरेड प्रचण्डको घर भने चाहिँ एकदमै लग्जरियस। दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ। फेरि पनि यहाँबाट यो भर्याङको दृश्य म तपाईँहरूलाई देखाउँदैछु। तल गेटबाट छिरिसकेपछि यस्तो शानदार तरिकाले माथि आउने एकदमै राम्रो खालको डिजाइनको चाहिँ भर्याङ बनाइएको रहेछ। र त्यस्तै गरेर यहाँबाट माथि जाने अब यो अर्कोतिर हामी पस्दैछौँ। यो चाहिँ किचन रहेछ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो पूर्ण रूपले जलेर ध्वस्त भएको अवस्थामा छ। यो एकदमै हाइटमा रहेको छ। यो माथि बसेर यहाँनिर चाहिँ I think यहाँ आनन्दले बसेर मजाले डिनर गर्ने अथवा चाहिँ बसेर इन्जोय गर्ने ठाउँ हुनसक्छ। यहाँनिर यो राउन्ड टेबलको तपाईँले फलाम चाहिँ देख्न सक्नुहुन्छ। टेबल पूर्ण रूपले जलिसकेको अवस्थामा छ र यहाँबाट चाहिँ यति राम्रो भ्यू देखिँदो रहेछ। दर्शकबिन, तपाईँलाई म प्रचण्डको यो हुन्छ नि दृश्य हेर्ने ठाउँबाट यो दृश्यहरू कैद गरेर तपाईँहरू माझमा राखिरहेको छु। प्रचण्ड निवास को अहिलेको अवस्थामा तपाईँहरूलाई देखाइरहेको छु। दर्शकबिन, यो तपाईँले देख्न सक्नुहुन्छ, यो पनि यस्तो अवस्थामा झुन्डिरहेको अवस्थामा छ जलेर। सो अब अलिक अझै माथि पनि रहेछ, म माथि पनि जान चाहन्छु थोरै। कमरेड प्रचण्डको कौसी यो तपाईँले देख्न सक्नुहुन्छ। ओ दाइ, यहाँ रहेछ नि त एक्सर्साइज गर्ने ठाउँ त। दर्शकबिन, यहाँनिर चाहिँ यो तपाईँले देख्न सक्नुहुन्छ कमरेड प्रचण्डको एक्सर्साइज गर्ने मेसिनहरू यहाँ रहेछ।
उहाँले गर्ने
तर यो मेसिनहरू चाहिँ केही भएको रहेन है, यत्रो जल्दा पनि यो साइडमा चाहिँ आगो पुगेको रहेन।
राम्रो
उहाँले चाहिँ कमरेड प्रचण्डले चाहिँ यहाँनिर बसेर एक्सर्साइज गर्नुहुँदो रहेछ। दर्शकबिन, उहाँ उमेरले जस्तो भए पनि एक्सर्साइजमा पनि धेरै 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 ध्यान दिनु हुँदो रहेछ।
एकदमै राम्रो शरीरको लागि।
उहाँको बास्केटबलदेखि लिएर यो एक्सर्साइज गर्ने मेसिन होइन, तपाईँले उता उतापट्टि देखिराख्नु भएको छ होइन। यो के भन्छ त्यो एक्सर्साइज ट्रेडमिलहरू यो तपाईँले उहाँको घरमै यति व्यवस्थित तरिकाले र यो एक्सर्साइज गर्ने ठाउँबाट देखिने दृश्य पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। दर्शकबिन, यति राम्रो दृश्य देखिँदो रहेछ। ओ my God, कुनै पनि एकदमै लग्जरियस लाइफ कुनै पनि नेताले जिएको छ भने सायद प्रचण्डले जिएको हुनसक्छ होइन।
luxury त्यो अपार्टमेन्टहरू पनि देख्छ।
र यहाँ तपाईँलाई म प्रत्यक्ष देखाइरहेको छु उहाँको घरमा स्विमिङ पुलदेखि लिएर बास्केटबलदेखि लिएर यो मेसिनदेखि लिएर र एकदमै घरको डिजाइनहरू पनि सबै एट्याच बाथरुमदेखि लिएर सबै चाहिँ उहाँको एकदमै व्यवस्थित र लग्जरियस रहेको हामीले देखेका छौँ।
साँचोहरूमा साँचोहरू
यो चाहिँ साँचो रहेको छ होइन।
के को होला,
यो साँचो अब यहाँको हो कि कहाँको हो, यहीँको हुनसक्छ यो साँचो चाहिँ।
यहाँको हुनसक्छ। के राख्नु
ल यो त्यसलाई यहीँनिर राखिदिउँ हामीले। र यो फुल पनि एउटा यो ढलेको अवस्थामा छ बिचरा, फुल भन्दा पनि गमला ढलेर यो
गमला गमला। ए तपाईँले त्यहाँ तपाईँले छ नि
केराको यस्तो भएको। बिन मलाई लागेको थियो कमरेड प्रचण्डले जसरी सर्वहाराको मुद्दा उठाउनु भएको थियो होइन, उहाँले जहिले पनि म चाहिँ गरिब विपन्न वर्गहरूलाई चाहिँ धनी समान बनाउँछु होइन, उहाँहरूको मुद्दालाई हेर्छु भनेर धेरैजना नेपालीहरूले त्यो युद्धको बेलामा त्यो द्वन्द्वकालमा आफ्नो ज्यान पनि दिएका थिए। तर यहाँनिर देख्दाखेरि कुनै त्यो राणा शासनकालमा अथवा राजाहरूको पालामा जुन किसिमको एउटा ऐस आराम गरिन्थ्यो होइन, त्यो खालको हामीले सुन्थ्यौँ देख्थ्यौँ, त्योभन्दा कम लग्जरियस लाइफमा मैले देखेको छुइनँ।
बाहिर बसेर
यहाँ तपाईँलाई देखाउन चाहन्छु, यहाँबाट यति राम्रो राम्रो दृश्यहरू देखिँदो रहेछ होइन। यति लग्जरियस टाइपले कमरेड प्रचण्ड बस्नु भएको रहेछ। आज म प्रत्यक्ष देखाइरहेको छु। कतिजना मान्छेको ज्यान गयो, कतिजनाले आफ्नो छोराछोरी गुमाए, कतिजनाको सिउँदो पुछ्यो त्यो द्वन्द्वकालमा। उहाँहरूले सोच्नु भएको थियो कि कमरेड प्रचण्डले चाहिँ जसरी मुद्दा उठाउनु भएको छ होइन, म चाहिँ सर्वहारा वर्ग अथवा चाहिँ गरिब विपन्न वर्गको आवाज बनेर आउँछु र धनी र गरिबलाई समान बनाउँछु, यो खाडल पुर्छु, धनी र गरिब बिचको खाडल चाहिँ पुर्छु भन्ने नेताको घरमा आज यति धेरै लग्जरियस सामानहरू देखिराख्दा ती सिउँदो पुसिएका विधवा महिलाहरू र ती आफ्नो काख रितिएका आमाहरू होइन, आफ्नो अभिभावक गुमाएका टुरा छोराछोरीहरू पक्कै पनि अचम्मित पर्नेछन्। यो तपाईँलाई दृश्य जस्ताको तस्तै म देखाइरहेको छु। यहाँ पनि यो के अरे यो एक्सर्साइज गर्ने मेसिन रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। पानी पर्दैछ तर पनि हामी यो दृश्यहरू कैद गरिरहेका छौँ। यतापट्टि पनि यो तपाईँले देख्न सक्नुहुन्छ, सबै नै यो एकदमै। र अब यो साइडमा चाहिँ तपाईँलाई म देखाउन चाहन्छु, टोटल्ली यहाँनिर कपहरू छ होइन, कपहरू, भाँडाहरू, सेरामिकको कपहरू देख्न सकिन्छ। यहाँ खानेकुराहरू यहाँ स्टोरेज गरेर उतापट्टि लगेर चाहिँ त्यहाँ मजाले बसेर खाने ठाउँ जस्तो हामीले यहाँ देख्न सक्छौँ। र यतापट्टि के को स्मेल आएको यो के छ यो यतापट्टि पनि यो पूर्ण रूपले जलेर ध्वस्त भएको अवस्थामा छ। यो केही पनि देख्न सकिने, चिन्न सकिने अवस्थामा छैन। यो पूर्ण रूपले डढेको छ दर्शकबिन। यहाँ तपाईँलाई म प्रत्यक्ष रूपमा देखाइरहेको छु। यो चाहिँ के हो? यो
उता उता
माछा, माछाको हालत यस्तो छ दर्शकबिन।
माछा माछा खानेकुरा,
यो कसले खाने होला नि? कमरेड प्रचण्डले खाने माछाको हालत यस्तो छ। यो आधी उति त टुक्र्याएर खाए पनि जस्तो छ यो है। यहाँको कहाँ गयो माथिबाटको? यो माथिबाटको छैन है। यो चाहिँ कमरेड प्रचण्डले खाने माछाको हालत अहिले यस्तो अवस्थामा छ। अब यहाँ माथिको चाहिँ साथीभाइहरू को को आएर खाए कि के गरे मलाई थाहा भएन। मैले यो सानो टुक्रा देखेँ र तपाईँलाई देखाएँ। फेरि यो पनि तपाईँले खानुभयो भन्नु होला, म यहीँ भुइँमा राखिदिएँ है। यो चाहिँ यो माछा यस्तो छ। अब यो त्यो चाहिँ के रहेछ दाइ?
यो पनि खानेकुरा, खानेकुरा
यो पनि खानेकुरा। ओहो, यो चाहिँ मासुहरू यो स्टोरेज गर्ने फ्रिज रहेछ क्या यो है। माछा हो यो पनि, माछा, यी माछा हो दाइ, यो पनि माछा, यो पिस पिस गरेर राखेको माछा।
सबै माछा। यो माछाको हड्डी, हड्डी, यो माछाको हड्डी,
सबै यो डढेर यस्तो अवस्थामा। ओ my God, यो त स्मेल आएको त यसको चाहिँ स्मेल आएको रहेछ।
त्यो हड्डी माछाको।
यो फ्रिजबाट जब यो सामानहरू डढ्यो, नडढेको यस्तो अवस्थामा छ, सो यसको स्मेल आइरहेको छ। यो माछाहरू उहाँहरूले स्टोरेज गरेर राखेको माछाहरू चाहिँ यो तपाईँले यहाँनिर यस्तो अवस्थामा अहिले देख्न सक्नुहुन्छ। र यतापट्टि यो के छ?
यो चाहिँ फ्रिज हो।
यो फ्रिज यस्तो छ डढेर डढेर यो दाइ यो चाहिँ के हो?
यताबाट देखाउनु, यताबाट यताबाट। यो फ्रिजको त्यो त्यो छेउछेउमा बस्ने एयर कन्डिसन त्यो हो क्या।
फ्रिजको फर्म। यो चाहिँ जग
यो चाहिँ चिया पकाउने, चिया त पानी तताउने।
पानी तताउने हो। यो चाहिँ जग, यी तपाईँले देख्न सक्नुहुन्छ है। अब यो ताई होला सायद, यो तावा होइन, फ्राई प्यान यस्तो अवस्थामा छ।
त्यहाँदेखि अर्को पनि छ, अर्को पनि छ अनि यहाँ कप प्लेटको यहाँ छ।
यो पनि एउटा रहेको छ यहाँनिर। यो पनि फ्राई प्यान नै हो, यस्तो अवस्थामा छ। अरू केही पनि यहाँ देख्न सकिने अवस्थामा छैन। यो माछा चाहिँ गनाएर एकदमै उग्र भइसकिसकेको छ है यहाँ।
यो चाहिँ किचनै रहेछ, किचनै रहेछ।
यो किचन रहेको हामीले अनुमान गर्न सक्छौँ, किनभने यो फ्रिज यस्तो अवस्थामा छ।
किचन पनि सबै ध्वस्त
र यता किचन पनि पूर्ण रूपले यो जलेर यस्तो अवस्थामा छ। यो बेसिनहरू यस्तो अवस्थामा छ। यो सबै भाँडाहरू डढेर यस्तो अवस्थामा छ। तपाईँलाई म प्रत्यक्ष रूपमा कमरेड प्रचण्डको किचन देखाइरहेको छु। यो चाहिँ यो तपाईँले देख्न सक्नुहुन्छ, यो यस्तो अवस्थामा छ। यो भाँडो यो नजल्ने भएको भएर यसरी बसेको रहेछ। हटकेसको अवस्था यस्तो छ। र त्यस्तै गरेर यो तपाईँलाई यहाँ देखाउन चाहन्छु, यहाँ पनि केही खानेकुराहरू डढेको अवस्थामा छ होइन। यो मैले निकालिनँ किनभने यो एकदमै स्मेल आइरहेको छ। र यो तपाईँलाई प्रत्यक्ष कमरेड प्रचण्डको किचन र चुलो यो तपाईँले देख्न सक्नुहुन्छ।
चुलो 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 देखाउनु।
यहाँनिर छ चुलो, चुलो चाहिँ यो अवस्थामा छ,
यो बेसिन, त्यो वासिङ मेसिन वा के अरे बेसिन,
चुलो यो अवस्थामा छ भने यो बेसिन चाहिँ यस्तो अवस्थामा रहेको छ।
हात खुट्टा हात धुने धेरै नै क्षति गरेको।
र त्यस्तै गरेर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँ मैले एउटा कुरा देखिरहेको छु, फलामको कराई जुन ट्रेडिसनल खालको हुन्थ्यो पहिला पहिला हाम्रो आमाहरूले युज गरेको देखेको थिएँ, फलामको कराई पनि रहेछ यहाँ। यो चाहिँ यस्तो अवस्थामा छ। दर्शकबिन, यो कमरेड प्रचण्डको किचन तपाईँलाई म अवलोकन गराएँ।
ल यहाँ हेरेर आउनु है, हेरेर आउनु।
यहाँनिर चाहिँ माछाहरू चाहिँ अहिले गनाइराखेको अवस्था छ।
लग्जरी सामानहरू राख।
ओके, र अब हामी अर्को रुममा चाहिँ इन्ट्री हुँदैछौँ। यो किचनसँगैको यो चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो एकदमै दह्रो खालको यो तपाईँले यो दराज देख्न सक्नुहुन्छ होइन। यो दराज देख्दाखेरि र हामीले सोसल साइटमा पनि देखिरहेको थियौँ, उहाँको एकदमै इम्पोर्टेन्ट सामान अथवा धन सम्पत्ति स्टोरेज गर्ने स्टोर चाहिँ यो रहेको हामीले अनुमान गर्न सक्छौँ। यहीँनिर उहाँले पैसाहरू लगायत आफ्नो सामानहरू चाहिँ राखेको हुन सक्ने हामीले अनुमान गर्न सक्छौँ, किनभने यो दराज एकदमै दह्रो खालको दराज होइन, उहाँले यसरी राखेको छ। तर अहिले त अब यो सबै फोडेर निकालिसकेको छ, यहाँ केही पनि छैन र जलेको पनि छ। साथै यहाँनिर अर्को एउटा उयो पनि छ, टिनको बाकस पनि छ होइन। यो टिनको बाकसमा पनि उहाँहरूले आफ्नो धन सम्पत्ति राख्ने कोठा चाहिँ यो रहेछ। दर्शकबिन, हामीले देखेको थियौँ सोसल साइटमा एउटा कोठाबाट पैसाहरू निकालेको, सायद यहाँ पनि जलेको पैसाको उयोहरू हुनसक्छ, नोटहरू हुनसक्छ। हुन त यहाँबाट जलेको पैसाहरू अरूले पनि धेरैले निकालेर लगे भनेर स्थानीयहरूले भनिराख्नु भएको थियो। र यो भुइँको अवस्था पनि प्रत्यक्ष रूपमा देखाउन चाहन्छु। यहाँभित्र पनि केही खोजेको जस्तो हामीले देख्न सक्छौँ होइन। यहाँनिर सबै खोतालिएको अवस्थामा छ र तपाईँलाई म यो प्रत्यक्ष रूपमा कमरेड प्रचण्डको यहाँनिर धन सम्पत्तिहरू स्टोरेज गर्ने रुम चाहिँ प्रत्यक्ष रूपमा म अहिले देखाइरहेको छु। अब हामी जान्छौँ अर्को स्थानतिर। ओके, अघि हामी यतापट्टि छिरेको थियौँ, अब यतापट्टि यो के भन्छ यो टोयलेट बाथरुमहरू रहेको छ। यतापट्टि सबै यो सामानहरू सबै देख्दाखेरि लाग्छ एकदमै लग्जरियस तरिकाले चाहिँ कमरेड प्रचण्डले आफ्नो जीवनयापन गरिराख्नु भएको रहेछ। उहाँले धेरैजना नेपालीहरूलाई चाहिँ धनी र गरिबको बिचको खाडल पुर्नुपर्छ भनेर चाहिँ उक्साएर धेरैजनाको ज्यान गएको थियो, धेरैजना टुहुरा भएका थिए, धेरैजनाको सिउँदो पुछिएको थियो, धेरैजना बुवाआमाको चाहिँ काखरी दिएको थियो। तर जसले त्यो नारा लगाएर हिँड्ने नेताकै आज यति लग्जरियस यो लाइफ देख्दाखेरि पक्कै पनि ती सिउँदो पुछिएका, ती टुहुरा, ती काख खोसिएका आमा बुवाहरूको मन थामिँदैन होला। तपाईँलाई म आज प्रत्यक्ष रूपमा देखाइरहेको छु। यहाँबाट देखिने बाहिरको दृश्य भयो र त्यस्तै गरेर यतापट्टिको यो दृश्यहरू पनि म तपाईँलाई देखाउन चाहन्छु। यो पूर्ण रूपले जलेको छ अहिले दर्शकबिन, यो तपाईँले देख्न सक्नुहुन्छ। यो पनि यो एउटा एट्याच रुम रहेछ यो पनि होइन। यो तपाईँले कोठा देख्न सक्नुहुन्छ। यो माथिको अवस्था पनि एकदमै यो जलिसकेको छ भने यतापट्टि चाहिँ यो टोयलेट बाथरुम एट्याच, हरेक कोठामा एट्याच टोयलेट बाथरुम। वाउ, यस्तो रहेको छ दर्शकवृन्द। अब तपाईँ के भन्न चाहनुहुन्छ एउटा जनतालाई धनी र गरिब बिचको खाडल पुर्ने नेताको घर यति लग्जरियस देख्दाखेरि है दाइ के भन्न चाहन्छ, यस्तो हुन्छ? हामीले यो कमरेड प्रचण्ड जसले चाहिँ धनी र गरिब बिचको खाडल पुर्छु भन्थे होइन, जनताको आवाज बोल्छु, गरिबको आवाज बोल्छु भन्थे, उनको घर यति लग्जरियस घर तपाईँलाई देखाइसकेको छु मैले। तर अहिले यो जलिसकेको अवस्थामा छ। जलिसकेको अवस्थामा पनि हामीले यति लग्जरियस फिल गरिरहेको छौँ भनेपछि कस्तो थियो होला पहिलाको अवस्था होइन, हामीले अनुमान गर्न सक्छौँ।
जनताको इच्छा अनुसार
अब तपाईँ के भन्न चाहनुहुन्छ होइन, धेरैलाई मन पोल्न सक्छ जसको काखरी दिएको छ होइन, जसको चाहिँ आफ्नो अभिभावकहरू खोसिएका छन्, जसको सिउँदो पुछिएको छ, उहाँहरूलाई पक्कै पनि यो भिडियो देख्दाखेरि राम्रो लाग्दैन। किनभने यति लग्जरियस दर्शक पनि यो कुरै नगर्नुहोस्। यहाँबाट यस्तो यो टर्निङ होइन, यो भर्याङको प्रकृतिहरू हेर्नुहोस्, यो डिजाइनहरू हेर्नुहोस्, दुईतिरबाट भर्याङ होइन। सो यो हेर्नुहोस्, यो कुनै पनि यो एकदमै यो भने नि मैले यति लग्जरियस लाइफ अब अरू नेताको छ कि छैन थाहा भएन, तर मैले चाहिँ देखेको छैन है। यो एकदमै लग्जरियस लाइफ उहाँले बिताउनु भएको रहेछ। अब यो भवन अहिले यस्तो अवस्थामा छ। म यतापट्टिको दृश्य पनि तपाईँलाई देखाउन चाहन्छु। यहाँ चाहिँ कागजहरू थियो क्या अरे हो दाइ है, सबै यो जलेर किताबहरू के हो दाइ?
किताब कागज यो मिटिङ हल भयो,
यो मिटिङ डकुमेन्ट हो दाइ यो है, डकुमेन्टहरू होला यो किताब।
डकुमेन्ट तथा किताब अनि
किनभने यो खरानी यस्तो अरूको हुँदैन नि त, यो कागजकै हो नि त खरानी त, खरानी कागजकै हो क्या यो।
सबै कागजै हो।
यो डकुमेन्टहरू यो सब जलेर अहिले यस्तो भएको छ। यतापट्टि पनि छ। आमामा
तपाईँ उता नजानुहोस्,
यो यति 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 धेरै छ। यतापट्टि पनि यो अलिकति कभर गरिदिइहाल्नु होला यो साइडमा।
तपाईँ यसो गर्नुहोस्, यसो गर्नु, यता
दर्शक पनि यो तपाईँले देख्न सक्नुहुन्छ,
यहाँ पनि एकदम मिटिङ हल जस्तै छ,
यो पनि मिटिङ हलै होला तर पूर्ण रूपले
होइन, उसको गोपी हो यो, गोपी बस्ने ठाउँ हो,
गोप्य बस्ने ठाउँ। ए कमरेड प्रचण्ड यो चाहिँ गोप्य बस्ने ठाउँ यस्तो अवस्थामा छ अहिले होइन।
गोपी बस्ने ठाउँ हो यो। त्यसपछि आएर उसको चाहिँ टोइलेट यहीँ हो।
उसको उहाँको कमरेड प्रचण्डको टोयलेट बाथरुम चाहिँ यहाँ अहिले यस्तो अवस्थामा छ।
टोइलेट
ल हेर्नुहोस्, यहाँभित्र धाराको अवस्था हेर्नुहोस् होइन, त्यो बेसिनको अवस्थाहरू हेर्नुहोस्।
सबै नै बिगारेको किताब।
गेटबाट देखिने दृश्य उहाँ बस्ने गेटबाट देखिने यो दृश्य तपाईँलाई म देखाउन चाहन्छु। यतापट्टि तपाईँले यहाँ गेटकै राइट साइडमा चाहिँ लग्जरियस यो तपाईँको स्विमिङ पुल रहेको छ हैन। त्यस्तै गरेर अगाडिपट्टि सिधै बास्केटबल र यतापट्टि चाहिँ तपाईँले झरनाको पनि तपाईँलाई म देखाउन चाहन्छु। यतापट्टि झरनाहरू अब अहिले त यस्तो ध्वस्त भएर पानी नआएको हो, तर त्यहाँ झरना पनि रहेको कुरा देखेको छौँ।
पानी त सबै बन्द छ नि त, सिद्धिसक्यो।
यो देख्दाखेरि हामी आफै अचम्मित पऱ्यौँ भनेपछि जसलाई घाउ लागेको छ, जसले द्वन्द्वकालमा आफ्नो आफन्त गुमाउनु भएको छ, उहाँहरूलाई पक्कै पनि राम्रो लाग्दैन होला। तर दुखी हुँदै हुँदै भए पनि मैले यहाँको दृश्य तपाईँहरूलाई देखाइरहेको छु, किनभने धेरै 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 धेरैजनाले खोज्नु भएको थियो कमरेड प्रचण्डको पनि देखाउनुहोस् भनेर।
गरिबको आवाज उठाउने आफै यस्तो छ।
सो आज आएर प्रत्यक्ष रूपमा देखाएको छु। हुन त यो सबै सम्पत्ति तपाईँ हाम्रै कर, तपाईँ हाम्रै ट्याक्सको पैसा चाहिँ आज यसरी दुरुपयोग भइरहेको रहेछ भनेपछि अबको दिनमा हामीले नेता छान्दा कस्तोलाई छान्ने? साँच्चीकै तपाईँ हाम्रो सेन्टिमेन्टसँग, तपाईँ हाम्रो गरिबीसँग खेलेर कसैले आफ्नो जिन्दगी ऐस आरामको साथ त बिताइरहेको छैन। यो कुरा चाहिँ आम नेपालीले बुझ्न आवश्यक छ, सोच्न आवश्यक छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, उहाँको लाइफस्टाइल कस्तो लाग्यो, जसले चाहिँ गरिब र धनी बिचको खाडल पुर्छु भन्ने नेताले हैन आज यति लग्जरियस लाइफ बिताए, तर त्यही द्वन्द्वमा अहिलेसम्म गोली लागेको व्यक्तिहरू, छर्रा लागेको व्यक्तिहरू गाउँको कुना कुनामा तडपेर बसिरहेका छन्। उनीहरूको कुनै सुनवाई भएको छैन, उनीहरूको उपचार भएको छैन, उनीहरू कुनै प्रायोरिटीमा परेको छैनन्। तर एउटा गरिब र धनीको खाडल पुर्छु बिचको भन्ने गरिबको नेता भनाउँदाले नै आज हजारौँको सङ्ख्यामा मान्छेको ज्यान गुमाएर, ज्यान लिएर आज यो अवस्थामा चाहिँ उहाँ बस्नु भएको रहेछ भनिसकिसकेपछि तपाईँहरू अबको दिनमा चाहिँ नेता छान्नुभन्दा अगाडि धेरै विचार गरेर एकदमै ध्यानपूर्वक छान्नु होला, ताकि पछि गएर पछुताउनु नपरोस्। Thank you so much.